यो पुल चाहिँ निकै लगभग लगभग 2 महिनाभन्दा बढी चाहिँ नि बन्द भयो। यो दिन न दिन एउटा एउटा सानो सानो लफडा भएर हुन्छ यहाँ। यस्तो चाहिँ हुने गरेको छ यो सर्भिस लेनमा पार्किङको व्यवस्था नहुँदा। नमस्कार मित्रहरू, दराई मिडिया हाउसमा स्वागत छ। यो बुल्दीको पुल, यो पुल चाहिँ निकै लगभग लगभग 2 महिनाभन्दा बढी चाहिँ नि बन्द भयो। यो तल स्तर उन्नतिको लागि यसलाई चाहिँ नयाँ यो गाडी मोडिफाई गर्नको लागि हैन। अब यहाँ चाहिँ यस्तै चट्ट लाएर यो सबै पेन्टिङ गर्ने काम पनि सकिएको छ। यहाँनिर अलिकति यो बिचको सेतो लाइन चाहिँ कोर्न बाँकी छ, एउटा अलिकति नसकिएको भनेको यही हो। माथिपट्टि पनि सबै अब लेन सर्भिस लेनहरूमा पनि यो मार्किङ गर्ने काम पनि भइयो। अब यता छेउको चाहिँ नि फुटपाथमा चाहिँ रेलिङ हाल्ने काम बाँकी छ। अब यो बारमा पनि रङ लाउँछु होला, अलिअलि रङ लाउँछु होला सायद, लगायो भने राम्रो देखिन्छ। उता अगाडि त लगाएको छ, यहाँ अलिकति लगाएको छैन। यसरी रङ चलाएर हुन्छन्, पुरै रङ साइड यसरी रङ साइडमा आएर हुन्छ नि। गाह्रो छ कि यार यिनीहरूलाई तलाउनै गाह्रो छ। यो चाहिँ भुराटार चोक, यतापट्टिको सर्भिस लेन यति भिड हुन्छ हेर्नु। यो चाहिँ मेन सफा सडक, यहाँ एकदमै भिड हुने गर्छ। यो बाटो काट्ने मान्छेहरू पनि उति नै, गाडी पनि उति नै भिडभाड हुन्छ यहाँ। यसरी बाटो काटिरहेको हुन्छ होइन, रिस्की छ एकदमै। दिन न दिन एउटा एउटा सानो सानो लफडा भएर हुन्छ यहाँ। त्यहाँ एउटा राउन्ड एबाउट बनाउनु पर्ने थियो, राउन्ड एबाउट बनाएन। त्यसले गर्दाखेरि गाडीहरू पनि जतासुकै घुसाइरहेको हुन्छ। बाटोको एउटा ठुलो एरिया खाली छ त्यहाँ, अनि जतासुकै बाटो घुसाइरहेको हुन्छ। मान्छेहरूलाई पनि बाटो काट्न पनि अब निकै नै फराकिलो लामो छ कि ठाउँ, डरलाग्दै छ। जताभावी काटिरहेको हुन्छ काट्न त, अब के गर्ने। त्यहाँ पुल बन्दैछ, बुल्दीको पुल, सरी माथिको पुल। यो पनि म पछि लगत्तै लिएर आउँछु, हेर्दै गर्नुहोला। दराई मिडिया सब्सक्राइब गर्नुहोला। माथिको पुल पनि अब लगभग लगभग बन्न लागिसकेको छ, बर्खाले गर्दाखेरि अलिकति रोकिएको छ। यहाँ यो बाटो चाहिँ बन्न नभ्याउँदै भत्किसक्यो। यहाँ अलिकति भाँसिएको छ, तल छेउमा भाँचिएर भत्किएको छ। अब यसरी यो गाडी रङ साइडबाट घुस्यो कि अब यसरी रङ साइड गएर हुन्छ। त्यसलाई अब यता अब दाहिनेतिर जानुपर्ने, त्यो दुर्गा मन्दिरबाट तल झर्नुपर्ने गाडी होला त्यो। उता सफा सडकबाट घुमेर आउन झ्याउ भयो भनेर ऊ यसरी रङ साइडबाट गइरहेछ। के गर्ने अब, नेपालीलाई गाह्रो छ, सुविधा पनि चाहिने, सुविधाको सही सदुपयोग गर्न जान्दैनन्। यसरी रङ साइडबाट चाहिँ घुसेर गइरहेछ त्यो तल जानुपर्ने गाडी घुस्यो अब तल ऊ। अनि त्यसरी घुस्नलाई अब नियमै काटेर चाहिँ आइरहेको छ ऊ अगाडि घुस्यो, ऊ तल घुस्यो। यो चाहिँ उत्तराखण्डको सर्भिस लेन, हामी यो सर्भिस लेनबाट जान्छौँ अहिलेलाई। अब यसरी फुटपाथको बनाउने काम चाहिँ बाँकी छ अब। तर यो सर्भिस लेनमा चाहिँ नि पार्किङ नहुँदाखेरि पूर्ण रूपमा चाहिँ नि यहाँ सवारी साधन पार्किङ गरेर राखिने भएकाले बाटै अप्ठ्यारो चाहिँ हुने गरेको छ। पार्किङ त एकदम लापरवाही तरिकाले भइरहेछ यहाँ, बनेर पनि भ्याएको छैन। त्यसरी पनि अब हामीले सरी पुलिसले पनि केही भन्नु नै सक्दैन कि अब बनेरै भ्याएको छैन है। यो उत्तरी खण्डको सर्भिस लेन अब मेन रोड चाहिँ बनेर भ्यायो। अब मेन रोडमा चाहिँ रुल फलो गर्नुपर्छ। सर्भिस लेनको काम अलिअलि बाँकी छ। नबनुन्जेल यस्तै हो, अब फुटपाथ नबनुन्जेल अब मान्छेहरूलाई गाली गर्ने कुरो नि भएन, ठाउँ यस्तै छ। यस्तो चाहिँ हुने गरेको छ यो सर्भिस लेनमा पार्किङको व्यवस्था नहुँदा।
यसरी भिडभाड हुने गर्दछ यो ठाउँ चाहिँ। सर्भिस लेन एकदमै गाह्रो छ। टु वे बाटो हो यो, तर पार्किङ नहुँदाखेरि वान वे मात्रै सञ्चालन हुने गरेको छ यो रोडमा। यसरी ओभर क्राउड रहन्छ यो सर्भिस लेन दमौलीको। अब यो खण्ड यस्तो रहे पनि मेन बाटो चाहिँ अब सुरु भएको छ बुल्दीको पुल खुलेपछि। यो चाहिँ भोलेटार चोक जाने बाटो, यो पनि अलिकति सम्पन्न नगरिकन छोडिदियो होइन। यो चाहिँ एकदम ओह्रालो छ यो बाटो चाहिँ। यो पेट्रोल पम्पतिर जाने बाटो, उत्तरी खण्ड सर्भिस लेन। यहाँ पनि यो निर्माण कार्य छेउछेउमा चाहिँ बनाउने काम भइरहेको छ। यसरी यो उत्तरी खण्डको सर्भिस लेनमा चाहिँ यसरी चाहिँ फुटपाथ अब बनाउने काम बाँकी रहेको छ। अरू चाहिँ लगभग लगभग यो लेन मार्किङ सार्किङ चाहिँ अब सबै भइसक्यो। अब यसरी यो साइडको सान उठाएर फुटपाथको काम बाँकी छ। अब यो बुल्दीको पुल चाहिँ 2 महिनादेखि बन्द थियो होइन, यो स्तरोन्नतिका लागि अहिले चाहिँ निर्माण भइसकेको छ, सुरु भइसकेको छ, अबदेखि सञ्चालनमा आइसकेको छ। 2 महिनापछि यो पुलको चाहिँ स्तरोन्नतिको लागि बाटो बन्द गरिएको थियो। यो पुरानै पुल हो यो, यसमा रेलिङहरू फेरियो होइन, तलपट्टि पिल्लरहरू चाहिँ चेन्ज गरियो, यो पाताहरू फेरिएको हो। मेन यो टिनको पाताहरू फेर्नलाई निकै टाइम लाग्यो, तल पिल्लर पनि उठाइयो। अब लेन मार्किङ काम बाँकी छ यहाँनिर। अब यो लेन मार्किङ सकिएपछि अब लगभग लगभग काम सकिन्छ यता खण्डमा चाहिँ। दराई मिडिया अब सब्सक्राइब गर्न नबिर्सनु होला। हामी यस्तै यस्तै अपडेटहरू अझै लिएर आउनेछौँ। माथिको पुलको पनि छिटै आउनेछ। त्यसैले म चाहिँ यहाँहरूलाई चाहिँ दराई मिडिया सब्सक्राइब गरिराख्नु हुनलाई म अनुरोध गर्न चाहन्छु।